8 वर्षकी केटी बिहा दियो। माल हेर्ने भन्छ नि, लौ माल हेर तिम्रो बुहारीको। सारी लाग्यो के अरे, भात खान बस्दाखेरि फ्याच्च बसी, यताको सारी यता गयो, यताको सारी उचालियो, बाल्खीको त देखियो। हेर बुहारीको माल हेर, फेरि रोइन्छ भन भने हाँस्छ क्या।
तपाईँको बेलामा यसरी बिहा गर्दा त त्यो केटीका आमा बाउलाई पैसा तिर्न पर्थ्यो अरे।
ल यही नखतै पैसा तिर्यो। आठ माइलीका छोराले पनि यही 300 400 500 यही कति खाए कति खाए मैले देखेको। छोरी बेचेर खाने रातभरि बिहा अरे। हाँसी मलाई पनि भने यसो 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 गरेर मलाई पनि रातै जाने। सासूले बुहारी नसुहाउने, खान नदिने। हामी जस्ता बुढाले के भन्थ्यौँ, तँलाई डुल्न पर्दैन, बिहा पर्दैन, ल्याउन पर्दैन, कति हतेर ल्याएका बुहारी यसले काम गरेको भएन, यसो गरेको भएन भन्ने, के भन्ने को भन्ने, खान नदिने। हामी जस्ताले आफ्ना बुढीलाई भन्थ्यौँ पनि, कसो खाए पाप लाउँछ हो नि त। अहिले पाप छैन। फेला पारे खाए, ढाँट्नु परे ढाँटे, औँठ्याम साम्रो चढे औँठ्याए, किच्ने साम्रो छ भने किचे, भन्ने साम्रो छ भने भने। घोडा 6-7 दिन 8-9 दिन लाग्थ्यो, बटल जाँदा त 12-15 दिन लाग्थ्यो। खान पुगेन, बेसार खुवाउनु पऱ्यो है, आफू देश परदेश गइएन, कोदाली बाउसो निभे खाइयो है, निभे खाएर ल्याएर पनि केटाकेटी पालियो, आफ्नो जग्गाले खाना नपुगेर पनि कसौनी हेरेर भात खाने भन्छन् नि होइन। अघि त अहिले त भात त अहिलेको भात भरे खान्छन्, भरेको भात भोलि खान्छन्, खेती गर्दैनन्, भात बासी फाल्छन्। कहाँ कस्तो घर डुल्नुहुन्छ बा, चैता मही खाने र साउना भात खाने घर भए भइगयो नि मलाई भन्थ्यो अरे क्या केटीले।
त्यो बेलामा दाइजो के के दिन्थे बा?
दाइजो उनीहरूको दाइजो त के दिन्थे र, दाइजो भने के के दुईवटा ताप्ला दुईवटा गाउरी है, अब गरुवा दाइजो हाल्ने, दाजुभाइले हाल्यो भने गरुवा, गाई दान अर्ने, कन्यादान अर्ने, अर्धै दाइजो त्यो धेरै सुनेको चल्ती पनि थिएन। दाइजो भनेको चाहिँ गरुवा हो।
91 वर्ष नि टाठो हुनुहुँदो रहेछ।
खोइ परमेश्वरले के के लगाइदिन्छ नि के
बुढो भयो जस्तो लाग्छ लाग्छ छैन?
अब बुढो भइयो भने जस्तो भइसक्यो। अब हिँडी डुली त अहिले जताउति अट्दैछु, यति यति खानै छु। अब बुढी एक्लै बसे बुढीलाई छोड्नु पनि भएन गरे भन्नु है, ल त नि। अब मलाई पाल्ने भए पाल गरे, छोरासित बस्छ भन्न एक्लै बस्ने हो भने चाहिँ कसले अलिअलि के खाने हो। भोटो क्या घर बनाएको भोटो, केहीको केही कोठे सोठे भोटो भएदेखि यहाँसम्म आउने भोटो सिउने, यहाँ भोटो लाउने, पटुको बाँध्ने,
यहाँ कट्टु लाउनु हुँदैन थियो, जाँगे हुँदैन थियो।
जाँगै हुँदैन त्यो। तपाईँ के जाने लौटी लाँदा पनि ठाडो लौटी लगाइयो।
ए।